पुनर्वास नगरपालिकालाई पर्यटकीय क्षेत्र बनाउन सम्भावित क्षेत्रमा विशेष कार्यक्रम सञ्चालन गरिने। नगर क्षेत्रभित्र भ्यू पार्क र टावर निर्माण उच्च प्राथमिकतामा। सुदूरपश्चिम प्रदेशको कैलालीमा पेट्रोलियम पदार्थको अभाव। स्थानीय प्रशासन, जनप्रतिनिधि र व्यापारीको मिलोमतोमा कृत्रिम अभाव गराइएको स्थानीयको आरोप। आन्तरिक स्रोतबाट मात्रै प्रदेशको विकास सम्भव नभएको कर्णाली प्रदेशका मुख्यमन्त्री शाहीको भनाई। जनशक्ति अभाव र सरकारसँग अनुभवका कमीका कारण विकासका योजना अलपत्र। बजेट अभावको कारण अछामका अधिकांश स्वास्थ्य संस्थामा औषधिको अभाव। आइरन चक्की समेत नपाउँदा गर्भवती महिला समेत मारमा। र काठमाडौँमा मंसिर पहिलो साता बिल्डिङ तथा कन्स्ट्रक्सन एक्सपो हुने। नवीनतम प्रविधिको प्रयोग गरी सुरक्षित आवास निर्माणका लागि आवश्यक जानकारी दिइने। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। कञ्चनपुरको पुनर्वास नगरपालिकालाई पर्यटकीय क्षेत्र बनाउन सम्भावित क्षेत्रमा विशेष कार्यक्रम सञ्चालन गर्ने नगरपालिकाले जनाएको छ। नगरपालिकाको वडा नम्बर 8 मा रहेको जनजागरण सामुदायिक वनलाई भ्यू पार्क बनाउने योजना रहेको प्रमुख जीवनराज थापाले बताउनुभयो। नगर क्षेत्रभित्रका राणा थारू संग्रहालय, homestay, swimming pool, view park तथा टावर निर्माणलाई उच्च प्राथमिकतामा राखिएको छ।
सामुदायिक वनबाट यसलाई सुरुवात गर्नुपर्छ भनेर अभियानमा उहाँहरू लाग्नुभएको हो र केन्द्रबाट पनि होइन बजेट होइन हामी ल्याउँछौँ भनेर उहाँहरूले भन्नुभएको छ र नगरपालिकाबाट पनि हामीसँग जो म्याचिङ फन्डमा रहेको बजेट छ त्यो यदि साझेदारी केन्द्रबाट कुनै ठाउँमा त्यस्तो हाल्छन् भने र यो उसमा अथवा त्यो जनजागरण सामुदायिक वनले आफ्नै बजेटबाट पनि उसले लगानी लगाउँछ भने त्यसमा म्याचिङ गरेर नगरपालिकातर्फ भ्यू पार्क भनेर त्यो बनाएको छ र अस्ति मात्र उद्घाटन मन्त्री बिना मगरबाट उद्घाटन भएको छ। म पनि त्यहाँ संयुक्त रूपमा म पनि गएको थिएँ।
पुनर्वास भ्यू पार्कले नगरपालिका क्षेत्र मात्र नभई समग्र सुदूरपश्चिम प्रदेशको विकासमा टेवा पुग्ने अपेक्षा गरिएको छ।
रूपमा पुनर्वासका समग्र जनताहरूलाई र यहाँको निकायलाई यो पुनर्वास ठाउँलाई त अवश्य नै चिनाउने भयो, त्यो एउटा राम्रो पक्ष भयो। र अब यो भविष्यमा यो पार्कले अब कुन रूप लिनेछ, अहिले हामीले बिस्तारै यो सुरुवात त गरेका छौँ। अब मन्त्रीज्यू लगायत नगर प्रमुख आएर शिलान्यास गरेर जानुभएको हो, त्यसपछि उहाँहरूको कुनै किसिमको प्रतिक्रिया पनि छैन। अब हामी उहाँहरूलाई फेरि एक किसिमको डेलिकेसन।
जनजागरण सामुदायिक वन क्षेत्रमा रहेको भ्यू पार्कको खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले 3 महिना अघि शिलान्यास गर्नुभएको थियो। सुदूरपश्चिम प्रदेशको कैलालीमा पेट्रोलियम पदार्थको अभाव हुँदा स्थानीयले शास्ति खेप्नु परेको छ। पेट्रोलियम पदार्थमा काला बजारी मौलाएपछि स्थानीयले शास्ति खेप्नु परेको हो। कैलालीबाट नवराज खनालको रिपोर्ट।
खेत जोत्ने बेलामा पेट्रोल पम्पमा डिजल र पेट्रोल नपाउँदा स्थानीय कृषक मारमा परेका छन्। खेत जोत्नका लागि पेट्रोलियम पदार्थ खरिद गर्न पेट्रोल पम्प धाउँदा डिजेल र पेट्रोल नपाउने गरेको कृषकको गुनासो छ।
त्यो अब धान लाउने पनि त्यसै बाँकी छ। अब खेतीमा सुक्ने ठाउँमा पानी हाल्नु पनि त्यसै बाँकी छ। छिटो निकाल्नु पर्यो भनिकन।
बजारमा भने पसल र होटलै पछि चर्को मूल्यमा पेट्रोल खुलेआम बिक्री वितरण भइरहेको छ। नागरिकको स्वास्थ्यलाई ख्याल नगरी खाद्य सामग्री र पेय पदार्थसँगै यसरी खुलेआम पेट्रोल बिक्री वितरण गर्नेलाई कानूनी कारवाही गर्नुको साटो स्थानीय प्रशासन मूक दर्शक बनेको छ।
यसको लागि उनीहरूले अब जहिले पनि यो लापरवाही गरेर पेट्रोल कहिले रेट बढ्ला उनीहरूले चाहिँ लुकाएका पनि हुन सक्छन्। अब यसको भित्री कुरा त के हो रहस्य थाहा भएन। यसको निगरानी यहाँको स्थानीय प्रशासनले पनि यसलाई निगरानी दिनुपर्छ। यो जारमा र जो जर्किनमा दिने गरेका छन् त्यसले गर्दा पनि धेरै चाहिँ यो अभाव देखिएको छ।
संचार माध्यममा पेट्रोलियम पदार्थमा कालोबजारी भइरहेको समाचार प्रकाशन प्रसारण भए पनि स्थानीय प्रशासन भने मौन बसेको छ।
सबैभन्दा पहिले त स्थानीय सरकारको मौनता र प्रहरी प्रशासनले उपयुक्त रूपमा चाहिँ कारबाही नहुँदा अहिले पछिल्लो समयमा पेट्रोलको कारोबार, अवैध कारोबार चाहिँ फस्टाएको छ। यसमा स्थानीय सरकारले एउटा एक्सनपूर्ण निर्णय लिन आवश्यक पनि छ भने प्रहरी प्रशासनको नजिकै अवैध पेट्रोलको कारोबार चाहिँ फैलिँदाखेरि पनि प्रहरीले केही पनि गर्न सकेको छैन।
भारतबाट नै तेल नआएका कारण पछिल्लो समय उपभोक्ताको माग पूर्ति गर्न नसकेको पेट्रोलियम पदार्थ विक्रेताको भनाइ छ।
यो अब तपाईँको इन्डियामा तपाईँको ट्याङ्करहरू इन्डियाबाट नआएर तपाईँको यो 2-3 दिन यो उ भयो र बिचमा यो शनिबार पनि पर्यो हजुरको। र हाम्रो डिमान्ड त तपाईँको बुधबारदेखि नै पेट्रोलको डिमान्ड छ सर।
पेट्रोल पम्पमा प्रति लिटर 112 रुपैयाँ 85 पैसा पर्ने पेट्रोल होटेल, किराना पसल र कपडा पसलबाट 135 रुपैयाँदेखि 150 रुपैयाँसम्ममा बिक्री भइरहेको छ। दशैं र तिहारका कारण पेट्रोलियम पदार्थमा कालोबजारी भएको हुन सक्ने स्वीकार्दै प्रदेश सरकारले कालोबजारी नियन्त्रणका लागि पहल गर्ने जनाएको छ।
यो यस्तो के भने अब यो एक त दसैँ र तिहारको सिजन आयो एउटा, अर्को कुरा खेतीको पनि सिजन आएको हुनाले अक्सर यो सिजनमा चाहिँ अब पहिलाको जति कोटाहरू हुनुपर्ने हो त्यो कोटामा बढी चाहिँ खपत हुने भएको हुनाले।
पेट्रोल पम्प सञ्चालक, व्यापारी, स्थानीय प्रशासन र जनप्रतिनिधिकै मिलेमतोमा कमिसनका लागि कालोबजारी भइरहँदा पनि कारबाही नहुनु आश्चर्यको कुरा हो।
डडेलधुरामा स्क्रब टाइफस रोगबाट एकजनाको मृत्यु भएको महिना दिनपछि स्क्रब टाइफस रोगकै कारण बैतडीमा पनि एकजनाको मृत्यु भएको छ। स्क्रब टाइफस रोगकै कारण बैतडीको पाटन नगरपालिका 2 श्रीलङ्काकी 9 वर्षीय बालिका गंगा पन्तको उपचारको क्रममा मृत्यु भएको उपक्षेत्रीय अस्पताल डडेलधुराले जनाएको छ। बालिकाको डडेलधुरामा उपचार हुन नसकेपछि थप उपचारका लागि नेपालगञ्ज लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। विभिन्न जिल्लाका 48 जनामा स्क्रब टाइफस रोगका बिरामी देखा परेको उपक्षेत्रीय अस्पताल डडेलधुराले जनाएको छ।
असोजको महिनादेखि निरन्तर रूपमा आइराख्नु भएको थियो अनि त्यसमा चाहिँ हामीले सस्पेक्ट गरेर स्क्रब टाइफसको जाँचहरू सुरु गऱ्यौँ। त्यो जाँच सुरु गर्दाखेरि पहिलो पोजिटिभ चाहिँ असोजको महिना आउनुभयो र अहिलेसम्म हामीले 103 जनाको ल्याबोरेटरीमा जाँच गर्दाखेरि 44 जना चाहिँ स्क्रब टाइफस पोजिटिभ भेटिनुभयो।
स्क्रब टाइफस रोगको संक्रमण बढ्दै जाँदासम्म पनि सरकारी निकायले कुनै चासो नदिएकोमा बिरामीले आपत्ति जनाएका छन्।
गाउँघरको मान्छेलाई अनि चाहिँ उनीहरूलाई यो सम्बन्धी केही थाहै हुँदैन। थाहा नभएको मान्छेलाई यस्ता कुरामा जनचेतना फैलायो भने चाहिँ त्यो चाहिँ एकदम।
सुदूरपश्चिम प्रदेशका डडेलधुरा, बैतडी र बझाङमा स्क्रब टाइफस रोगको संक्रमण देखिएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले आन्तरिक स्रोतबाट आउने वार्षिक बजेटले मात्रै विकास गर्न सम्भव नभएको बताउनु भएको छ। राष्ट्रिय योजना आयोगले आइतबार वीरेन्द्रनगरमा आयोजना गरेको दिगो विकास लक्ष्य मैत्री योजना तर्जुमा सम्बन्धी प्रदेश स्तरीय कार्यशालामा मुख्यमन्त्री शाहीले आयोजना कार्यान्वयनका लागि आवश्यक जनशक्तिको अभाव, सरकारसँग अनुभवको कमी लगायतका कारणले दिगो विकासका योजना निर्माण गर्न नसकिएको बताउनुभयो।
र अब योजना कार्यान्वयनका लागि हामीसँग मात्रै भएको पुँजी जो नेपाल सरकारको आन्तरिक स्रोतबाट आउने वार्षिक बजेटले मात्रै छोटै समयमा हामीले विकास गर्न सम्भव चाहिँ छैन र आर्थिक हिसाबले समृद्ध चाहिँ तपाईँको नेपाल बनाउन पनि सम्भव चाहिँ छैन। यसका लागि लगानी आवश्यक चाहिँ पर्छ।
मुख्यमन्त्री शाहीले समृद्ध प्रदेश निर्माणका लागि उत्पादनको सम्भावना र प्राकृतिक स्रोत साधनको उपयोगको बारेमा योजना तयार पार्नुपर्नेमा जोड दिनुभयो। दैलेखको सुन्तला जोन कार्यक्रमलाई निरन्तरता दिने क्रममा दुल्लुमा सम्पर्क कार्यालय स्थापना गरिएको छ। इलाका कृषि कार्यालय दुल्लुको कार्यालयसँगै रहने गरेर सम्पर्क कार्यालयको स्थापना गरिएको हो। दैलेख क्षेत्र नम्बर 2 का सांसद राजबहादुर बुढाले विभिन्न फलफूलहरूका लागि जोन र सुपर जोनको रूपमा विकास गर्न केन्द्र सरकारसँग पहल गर्ने बताउनुभयो।
छ, ज्यादै राम्रो छ। त्यसैले दुल्लुलाई यो सुपर के अरे सुन्तला जोनको रूपमा अहिले यहाँ कार्यालय खोलेर काम हुँदैछ दुल्लु र भैरवी गाउँपालिकाका वडाहरूमा। अब यसलाई हामीले पुनः यहाँको मात्रात्मक हिसाबले वृद्धि गर्ने, उत्पादन वृद्धि गर्ने र यहाँको जुन गुणस्तर हो यसको विगत गुणस्तर हो।
जिल्ला कृषि विकास कार्यालय दैलेखका योजना अधिकृत एवं सुन्तला जोन परियोजना इकाइ प्रमुखले दुल्लु र भैरवी गाउँपालिकामा सुन्तला जातका फलफूलहरूबाट किसानहरूको जीवनस्तरमा सुधार आउने बताउनुभयो।
हुनाले चाहिँ यहाँ यो सुन्तलाको जोन स्थापना भएको छ र पक्कै नै यहाँका किसानहरूले चाहिँ सुन्तला क्षेत्रमा व्यावसायिकता हुनेछ र यहाँको चाहिँ सुन्तला जातका फलफुलहरू विभिन्न चाहिँ बिराजका ठुल्ठुला बजारहरू समेतमा चाहिँ बजारीकरण हुनेछ भन्ने को बजारीकरण।
दुल्लु नगरपालिकाका प्रमुख घनश्याम भण्डारीले परियोजना कार्यान्वयनका लागि सहयोग गर्ने प्रश्न पार्नुभयो।
एउटा समिति नै छ भन्दा अगाडि पनि त्यो समिति एक्टिभ भएर सुन्तलाको विकास, प्रशोधन र सुन्तलासँग सम्बन्धित अरू मल खाददेखि लिएर यो कुरालाई अगाडि बढाउने गरी नेपाल सरकारले आयोजना, आन्तरिक आयोजना गरेको यो गत साल स्वीकृत भएको कार्यक्रम हो र गत साल समयमै सुरु हुन नसकेको कारणले एक वर्ष डिले गरेर सुरु भएको छ। 2 वर्ष गइसकेको छ, अब 8 वर्ष यो आयोजनाले।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले नगरपालिकाका 13वटा ओडा र भैरवी गाउँपालिकाका 3 देखि 7 नम्बर ओडा क्षेत्रलाई सुन्तला जोन घोषणा गरेको छ। समाचारमा छोटो विश्रामको पालो। अब बाँकी समाचार। जिल्ला स्वास्थ्य कार्यालय अछाम अन्तर्गतका अधिकांश स्वास्थ्य संस्थामा आइरन चक्कीको अभाव भएको छ। नियमित सेवन गर्नुपर्ने औषधि समेत अभाव हुँदा गर्भवती महिलाहरू मारमा परेका छन्। जिल्ला स्वास्थ्य कार्यालयमा पर्याप्त मात्रामा आइरन चक्की भए पनि मातहतका स्वास्थ्य संस्थामा ढुवानीको समस्याका कारण सुत्केरीले पाउनुपर्ने नियमित औषधिको अभाव भएको जनस्वास्थ्य अधिकृत जनकराज ढुङ्गानाले बताउनुभयो।
क्षेत्रीय मेडिकल स्टोर धनगढीमा औषधिहरू आपूर्ति स्टकमा रहने र केही त्यहाँबाट जिल्ला स्टोरमा भएको केही औषधिहरू जिल्ला स्टोरमा पनि थोरै मात्रामा भए पनि स्टोर रहने, तर क्षेत्रीय मेडिकल स्टोरबाट जिल्ला स्टोरसम्म कसले ढुवानी गरिदिने हो, त्यसको ढुवानीको रकम कहाँबाट उपलब्ध हुने हो र प्रदेश सरकारले त्यो पैसाहरू निकासा।
क्षेत्रीय मेडिकल स्टोर धनगढी र जिल्ला स्वास्थ्य कार्यालयमा पर्याप्त मात्रामा औषधि भए तापनि ढुवानी कसले गर्ने र बजेट कसले उपलब्ध गराउने भन्ने बारेमा अन्यलता भएकाले आइरन चक्कीको अभाव भएको हो। नेपाल प्रहरीले समुदाय प्रहरी साझेदारी कार्यक्रम सञ्चालन गरेको छ। शान्तिपूर्ण र सुरक्षित समाज निर्माण गर्ने उद्देश्यका साथ नेपाल प्रहरीले आइतबारबाट राष्ट्रव्यापी रूपमा समुदाय प्रहरी साझेदारी कार्यक्रम सञ्चालन गरेको हो। गृहमन्त्री रामबहादुर थापाले कार्यक्रमको शुभारम्भ गर्दै मुलुकलाई समृद्ध बनाउन यसले महत्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले समाजमा दिगो शान्ति स्थापना गर्न कार्यक्रम सञ्चालन गर्नु परेको बताउनुभयो। केन्द्र, सबै प्रदेश र 77वटै जिल्लामा एकसाथ सञ्चालन गरिएको कार्यक्रमले शान्तिपूर्ण र सुरक्षित समाज निर्माणका लागि महत्वपूर्ण योगदान दिने विश्वास लिइएको छ। दार्चुलामा शान्ति सुरक्षा कायम गर्नका लागि जिल्लाका 9वटै स्थानीय तह एकजुट हुने भएका छन्। प्रहरीसँग साझेदारी गरेर जिल्लाको शान्ति सुरक्षाका लागि समुदाय प्रहरी साझेदारी पत्रमा हस्ताक्षर समेत गरिएको छ। रामसिंह धामीको रिपोर्ट।
जिल्ला प्रहरी कार्यालय दार्चुला र जिल्लाका 9वटै स्थानीय तहले समुदाय प्रहरी साझेदारी पत्रमा हस्ताक्षर गरेका छन्। जिल्लामा शान्ति सुरक्षा कायम गर्न एकजुट भएर काम गर्ने स्थानीय तहको प्रतिबद्धता छ। जिल्लाको समृद्धिका लागि शान्ति र सुरक्षा अपरिहार्य भएकाले प्रहरीसँगै हातेमालो गरेर अघि बढ्ने साझेदारी पत्रमा हस्ताक्षर भएको छ।
यसको लागि आज प्रत्येक नेपाली नागरिकलाई गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य, मनोरञ्जन, सञ्चार लगायतका भौतिक सुविधाहरूका साथसाथै शान्ति सुरक्षा पनि अपरिहार्य कुरा हो।
आपराधिक क्रियाकलाप नियन्त्रण गर्न प्रहरी र स्थानीय तहबीच समन्वय जरुरी रहेको जनप्रतिनिधिको भनाइ छ।
एक्लैले केही पनि गर्न सक्दैन जबसम्म प्रहरीलाई समाजको सहयोग हुँदैन र त्यही अवस्था अहिले जनप्रतिनिधिहरूमा पनि आएको छ।
देशभरि आपराधिक क्रियाकलाप बढिरहेका बेला गृह मन्त्रालयले 77वटै जिल्लामा रहेका स्थानीय तहका प्रमुख तथा उपप्रमुखसित स्थानीय तहहरूमा देखिएका विकृति र आपराधिक क्रियाकलापहरू न्यूनीकरण गर्नका लागि साझेदारी पत्रमा हस्ताक्षर अभियान सञ्चालन गरेको छ।
जुन अहिले किसिमका देखिएका सङ्गठित अपराधहरू छन्, लागु औषध, ओसार पोसार, चेलीबेटी बेचबिखन, विभिन्न किसिमका संस्थागत रूपमा जुन सङ्गठित रूपमा हुने अपराधहरूको नियन्त्रण।
जिल्लामा हुने गरेका आपराधिक गतिविधि नियन्त्रण गर्न स्थानीय तहसँग समन्वयपछि त्यस्ता घटनामा कमी आउने अपेक्षा गरिएको छ।
समुदाय र प्रहरीबीच आपसी सम्बन्ध बलियो बनाएर शान्ति सुरक्षा सुदृढ गर्ने लक्ष्यका साथ सञ्चालित समुदाय प्रहरी साझेदारी कार्यक्रम कञ्चनपुरमा पनि सुरु भएको छ। आइतबार एक कार्यक्रमका बीच कञ्चनपुरको बेदकोट नगरपालिका, महाकाली नगरपालिका, कृष्णपुर नगरपालिका, बेलडाँडी गाउँपालिकाका जनप्रतिनिधिहरूसँग जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले साझेदारी पत्रमा हस्ताक्षर गरेको हो।
सञ्जाललाई निषेध पार्ने र नियन्त्रण कसरी गर्ने भन्ने हाम्रो लक्ष्य, रणनीतिक लक्ष्यहरूमा पर्छ भने राष्ट्रिय सुरक्षा र सरोकारका विषयमा राष्ट्रिय सहमतिको विकास गर्ने यसको अन्तिम लक्ष्य।
कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी तारानाथ अधिकारीले जनप्रतिनिधिसँगको सहकार्यमा समुदायको विकास गर्न सहज हुने हुँदा अपराध न्यूनीकरण गर्न स्थानीय तहसँग साझेदारी गर्नु परेको उल्लेख गर्नुभयो।
शान्ति सुरक्षाको व्यवस्थापन गर्ने र समाजमा भएका विकृति विसङ्गतिहरूलाई अन्त्य गर्ने र शान्ति सुव्यवस्थाको लागि चाहिँ लगानी बढाउने, समुदायको लगानी बढाउने, परिवारको लगानी बढाउने र।
भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टले स्थानीय तह र प्रहरी बीचको साझेदारीले शान्ति सुरक्षाको अवस्था अझै सुदृढ बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
यसमा सबैको जिम्मेवारी छ। यसलाई सफल बनाउनका निम्ति सबैको कर्तव्य छ। यो कर्तव्य पालनमा हामी सबै लाग्नेछौँ। यसको सार्थकता, यो कार्यक्रमको सार्थकता परिणामले ल्याउनेछ। त्यो परिणाम कस्तो दिन सक्छ, त्यो परिणाम कञ्चनपुरबाट।
देशमा बढिरहेको आपराधिक क्रियाकलाप न्यूनीकरणका लागि गृह मन्त्रालयले सञ्चालन गरेको कार्यक्रम सुदूरपश्चिमका अन्य जिल्लामा पनि सुरु गरिएको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। काठमाडौँमा आगामी मङ्सिरको पहिलो साता बिल्डिङ तथा कन्स्ट्रक्सन एक्सपो आयोजना हुने भएको छ। युथ कम्युनिटी फर नेप्लिज कन्ट्र्याक्टरले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आगामी मङ्सिर 6 गतेदेखि 9 गतेसम्म सो एक्सपो आयोजना गर्न लागि जानकारी गराएको हो। नवीनतम प्रविधिको प्रयोग गरी सुरक्षित आवास निर्माणका लागि आवश्यक जानकारी दिन एक्सपो आयोजना गरिएको युथ कम्युनिटी फर नेप्लिज कन्ट्र्याक्टरका अध्यक्ष आनन्द सुवेदीले जानकारी दिनुभयो। 2 लाख बढीले एक्सपो अवलोकन गर्ने अपेक्षा गरिएको छ। अब खेल समाचार। कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 2 मा शनिबारबाट सुरु भएको प्रथम जिल्ला स्तरीय बेदकोट कप फुटबल प्रतियोगिता जारी रहेको छ। दिव्य ज्योति युवा समाजले आयोजना गरिएको प्रतियोगितामा आइतबार 2 खेल सम्पन्न भएका छन्। जिल्ला स्तरका 13 टिम सहभागी रहेको प्रतियोगिता कार्तिक 16 गतेसम्म सञ्चालन हुनेछ। प्रमुख अशोक कुमार चन्दले खेलकुद क्षेत्रको विकासका लागि नगरपालिकाले सक्दो सहयोग गर्ने बताउनुभयो।
र जिल्ला फुटबल सङ्घ भने अन्य सहयोगी संस्थाहरूको नाम म यहाँ वाचन गर्न चाहन्छु।
व्यवस्थापकीय पक्ष सम्पूर्ण कुराहरू क्लबले नै गर्ने कुराहरू अगाडि राख्नुभएको छ र यसमा जिल्लाभरिका सबै टिमहरूको सौहार्दपूर्ण सहभागिता
सहयोगी संस्थाहरू हुनुहुन्छ जय भवानी बाख्रा पालन
प्रतियोगितामा विजेता टिमलाई नगद 33,333 र उपविजेतालाई 22,222 सहित प्रमाण पत्र प्रदान गरिने आयोजकले जनाएको छ।
कुनै टिमबाट गोल हुन सकेको छैन।
विभिन्न क्लबहरू विभिन्न नगरपालिकाबाट 13वटा जति टिम सहभागी भएका छन् र यो चाहिँ प्रथम पुरस्कार चाहिँ हामीले नगद 33,333 ट्रफी र द्वितीय पुरस्कार
यसपछिको हाफ केही समयमा हामी सञ्चालन गर्ने तयारीमा छौँ।
5 दिनसम्म चल्ने प्रतियोगितामा विभिन्न विधामा उत्कृष्टता हासिल गर्ने खेलाडीलाई समेत नगद र ट्रफीले सम्मान गरिने जनाइएको छ।
22,222।
समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक।
कञ्चनपुरको पुनर्वास नगरपालिकालाई पर्यटकीय क्षेत्र बनाउन सम्भावित क्षेत्रमा विशेष कार्यक्रम सञ्चालन गरिने। नगर क्षेत्रभित्र भ्यू पार्क र टावर निर्माण उच्च प्राथमिकतामा। सुदूरपश्चिम प्रदेशको कैलालीमा पेट्रोलियम पदार्थको अभाव। स्थानीय प्रशासन, जनप्रतिनिधि र व्यापारीको मिलोमतोमा कृत्रिम अभाव गराइएको स्थानीयको आरोप। आन्तरिक स्रोतबाट मात्रै प्रदेशको विकास सम्भव नभएको कर्णाली प्रदेशका मुख्यमन्त्री शाहीको भनाई। जनशक्तिको अभाव र सरकारसँग अनुभवको कमीका कारण विकासका योजना अलपत्र। बजेट अभावका कारण अछामका अधिकांश स्वास्थ्य संस्थामा औषधिको अभाव। आइरन चक्की समेत नपाउँदा गर्भवती महिला समेत मारमा। र काठमाडौँमा मंसिर पहिलो साता बिल्डिङ तथा कन्स्ट्रक्सन एक्सपो हुने। नवीनतम प्रविधिको प्रयोग गरी सुरक्षित आवास निर्माणका लागि आवश्यक जानकारी दिइने। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।